2065 9/23 मात्रै त्यसको प्रस्तावनामा लेख्नुभयो, राजनीतिक सहमतिका आधारमा के अरे राजतन्त्र हामीले अन्त्य गर्यौँ, गणतन्त्र सङ्घीयता भनेर लेख्नुभयो।
सहमतिका साथ हैन?
राजनीतिक सहमति भन्नुभयो। फेरि पनि म निवेदन गर्दैछु, एउटा कानुन व्यवसायीको हैसियतले, अब हुन त म राज संस्थावादी, अब तपाईँहरूले भन्नुभयो अनुसार विश्लेषकको हिसाबले राजनीतिक सहमतिका आधारमा प्रतिनिधि सभा राजनीतिक सहमतिका आधारमा राजा र आन्दोलनकारी शक्तिले बनाए, अनि 2065 सालको पाँचौं संशोधनले अन्तरिम संविधानले राजतन्त्रको अन्त्य गरे भन्दा चाहिँ कसको राजनीतिक सहमति? राजा चाहियो कि चाहिएन?
हजुर।
छ, त्यो वैधानिकै छैन, तपाईँको गणतन्त्रै वैधानिक छैन भने।
ए, गणतन्त्रै वैधानिक छैन हैन त?
राजनीतिक सहमति, राजनीतिक सहमति त राजनीतिक राज संस्थावादी शक्तिसँगको सहमति छ। वाहियात कुरा गर्छ, संविधानमा कुरा छ, संविधान, यही संविधानमा पनि मलाई लाग्छ संविधानको धारा 279 निर्वाचन आयोगको व्यवस्था गर्दै गर्दा एउटै मात्रै राजनीतिक विचार भएका आदि इत्यादि पार्टी साथीहरूले मात्रै निर्वाचनमा भाग लिन पाउने गरी बनाएको ऐन कानुन यो संविधान बमोजिम अवैध हुन्छ र त्यो कसैलाई पनि विचारमा प्रतिबन्ध लगाउन पाइँदैन भनेपछि अहिले राज संस्थावादी शक्तिहरू एकजुट भएर राजा राष्ट्रिय एकताको प्रतिको जिन्दाबाद भन्यो भने निर्वाचन आयोगले प्रतिबन्ध लाउन सक्छ? अहिले यो गणतन्त्रको पक्षधर शक्तिहरूले यो संविधान नेपाली जनताको अभिमत बिना नै यो देशलाई सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र बनाउनु भएको रहेछ भन्ने कुरा पुष्टि भयो। नेपाली जनताले राज संस्था हिन्दू राष्ट्रको पक्षमा जे अभिमत दिएका थिए त्यो अभिमत दिएको पोको नै नखोलाइकन, तपाईहरुलाई पनि थाहा छ, फास्ट ट्र्याकबाट संविधान बनाउने भनेर यो संविधानको घोषणा भयो। आजीवन भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्षलाई आजीवन गाडी, मोटर, भत्ता, सुविधा, तलब कुनै के के दिने भनेपछि राजा पनि आजीवन हुन्छ।
हो
राजा त एउटा हुन्छ, एउटा राजा पाल्न चाहिँ तपाईँ नसक्ने हुनुभयो रे।
हो
कतिवटा राजा बनाउनु भयो आजबाट हेर्नुहोस् त। अहिले तपाईँले 77औं प्रजातन्त्र दिवस मनाउनु भयो, अनि गणतन्त्र आएको कति वर्ष भयो? संविधान आएको हिसाबले 9 वर्ष भयो होला, होइन?
हो हो
2064 जेठ 15 गते मध्यरातमा हामीले त गणतन्त्र कार्यान्वयन गर्नुभयो भने 18 वर्ष भयो होला।
हो
भने तपाईँको गणतन्त्र आएर प्रजातन्त्र दिवस मनाउँदा त तपाईँले 18औं अथवा 9औं प्रजातन्त्र दिवस मनाउनु नि, किन 77औं मनाएको त? राजा त्रिभुवन भएर आएको न हो।
हो।
त्यसैले राजा नराखिकन त्रिभुवन नराखिकन तपाईँ 77औं 78औं प्रजातन्त्र दिवस हुन्छ
अब यो त बढ्दै जान्छ फेरि।
र बढ्दै जान्छ भन्दा पनि घट्ने। र फेरि अझै अर्को कुरा, अहिले विद्यादेवी भण्डारीजी, नन्दकिशोर पुन लगायतका मान्छेहरूको कुरा गर्ने हो भने उहाँहरू एउटा पार्टी संलग्न सामेल हुन जानुभएको छ। तपाईँ नेपाली जनताले तिरेको कर खाएर यिनीहरूले भने जस्तो राष्ट्रपति त राष्ट्रिय एकताको प्रतीक हुन्छ, देशको राष्ट्रपति हो भन्ने मान्छे तपाईँ एउटा पार्टीमा नेपालको राष्ट्रपति राष्ट्रिय एकता भनेर तपाईँ हामी पार्टीमा नभएका काङ्ग्रेस, एमाले, माओवादी जेसुकै होस् नभएका सारा नेपाली जनताले तिरेको कर खाएर तपाईँ एउटा पार्टीको कार्यकर्ता हुने, नेपाली जनताले पार्टीलाई त्यो तिर्या हो त्यो। र अझै पनि ज्ञानेन्द्र चाहिँ काम लाग्दैन रे। अब आजीवन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्षलाई आजीवन राष्ट्रकोष लुट्न पाइने, नेपाली जनताको लागि काम गर्नु नपर्ने। अनि यिनीहरू पदावधि सिद्धिने बित्तिकै पार्टी भर्ना हुन जाने। जनआन्दोलनको बलमा राजाको सम्बोधनमा पुनर्स्थापित भएको प्रतिनिधि सभा सार्वभौम सम्पन्न छ भनेर लेख्नु भएको छ। त राजाको सम्बोधन भएर मात्रै त्यो संसद सम्प्रभु सम्पन्न भएको रहेछ। त्यो राजै हटाएर गरेपछि त्यो संसद के भयो भने?
हजुर।
होइन भने सत्ता छैन, सेना छैन, कुनै प्रकारको राजाको आफ्नो पार्टी छैन। राजाले एउटा सम्बोधन गर्ने बित्तिकै किन सडकमा यति मान्छे आयो त? त्यही गणतन्त्रवादीलाई मत हाल्ने जनता आज 81 फागुन 7 गते राजाको जुलुसमा राज संस्था जिन्दाबाद, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन आए? नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नुहुन्छ, बिक्छन् नेपाली। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र राजाले पनि के भनेका छन् भने देश दुर्घटनामा गइराखेको छ र सम्पूर्ण नेपाली जनता मिलेर देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि हामी सबैजना सहकार्य गरौँ भन्दा गणतन्त्रवादीलाई किन टाउको दुख्नु पर्यो? अहिले युएसएआईडी को कार्यक्रम स्थगित गरेको कारणले गर्दा डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने, ठग भने र यहाँको सङ्घीयता धर्मनिरपेक्षताका लागि कति करोडौँ डलर अमेरिकाबाट युएसएआईडी मार्फत यहाँ पैसा आएको रहेछ भन्ने कुरा त अमेरिकाबाट सार्वजनिक भयो नि।
हजुर,
भने यो राज्य व्यवस्था नेपाली जनताले ल्याएकै रहेनछ। हिजो राजा वीरेन्द्रको टाइममा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दा अमेरिका समेतले नेपालको शान्ति क्षेत्रको प्रस्ताव मानेको, आज त्यही अमेरिकाले नेपाल फ्रड भन्यो नि, यो भन्दा ठुलो बेइज्जत के हुन्छ देशमा? अनि तपाईँ यो भ्रष्ट गिरिबन्धु टी स्टेट लगायतका अथवा कम्बोडियाको सुनकाण्ड, अमेरिकामा भ्रष्टाचारका गतिविधि हुन्छन्, नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने, राजा महेन्द्रलाई 28 सालमा बम हान्ने त हामी नेपाली काङ्ग्रेस हो भन्ने, यो सारा कुरा तपाईँहरू जे गर्नुभएको छ, अब जनताको चेतनाको स्तर बदलियो, फर्क्यो। अब देश यसरी चल्दैन भनेर सारा नेपाली जनता हिजो गणतन्त्रवादीलाई भोट दिए भने अब राज संस्थाको पक्षमा गए।
फागुन 7 गतेको जुन सम्बोधन थियो राजा ज्ञानेन्द्रको, तत्पश्चात उहाँ धेरै लामो बसाइपछि पोखराबाट काठमाडौँ फिर्ती सवारी भयो। उक्त समयमा उहाँप्रति जनताले जुन एउटा सद्भाव, उहाँको समर्थनमा जसरी जनताहरू त्रिभुवन विमानस्थलमा चाहिँ पुगेका थिए, त्यो तत्पश्चात चाहिँ यो जुन गणतन्त्रको जग नै हल्लियो, गणतन्त्र धरापमा गयो भनेर अहिले विश्लेषण हुन थालेको छ। साँच्चै यही भाव हो त?
फेरि पनि धन्यवाद। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर यो संविधानमा पनि यो व्यवस्थाका पक्षधर हौँ भन्ने मानिसहरूले लेख्नु भएको छ। र त्यो देशको जुनसुकै पनि देशको वास्तविक सम्प्रभुताका मालिक भनेको त्यो देशका जनता नै हुन्। अहिले गद्दीहीन राजा भन्छु म, गद्दीहीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको देशव्यापी रूपमा कहिले पूर्व कहिले पश्चिम जुन प्रकारको भ्रमण चलिराखेको छ र त्यसमा नेपाली जनताले राज संस्थाप्रति जुन सद्भाव, समर्पण, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, हिन्दू राष्ट्र, हिन्दू सम्राटको पहिचानको रूपमा नेपालको सन्दर्भमा राज संस्थाको अपरिहार्यता जे प्रस्तुत भइराखेको छ, त्यसैले अहिले यो गणतन्त्रको पक्षधर शक्तिहरूले यो संविधान नेपाली जनताको अभिमत बिना नै यो देशलाई सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र बनाउनु भएको रहेछ भन्ने कुरा पुष्टि भयो। होइन भने हिजो नेपाली जनताले गणतन्त्रको संविधान बनाउनलाई आफ्नो अभिमत दिनुभएको थियो? थिएन। मलाई जहाँसम्म स्मरण छ 2072 साउन 3 र 4 गते, 4 गतेको कार्यक्रममा होला, काठमाडौँको वडा नम्बर 32 मा भएको एउटा संविधान सभासँग जनताको अभिमत लिने काम कार्यवाहीसँग छलफल हुँदा विद्यादेवी भण्डारीजी पनि त्यहाँ उपस्थित हुनुभएको थियो। त्यो छलफलमा, त्यो कुराकानीमा कहीँ पनि गणतन्त्रको प्रश्न उठेको थिएन। र साउनको 3 र 4 गते नेपाली जनताको अभिमत लिने भनेर जे जे प्रश्नहरू राखिएका थिए त्यसमा गणतन्त्र कि राजतन्त्र भन्ने प्रश्न पनि थिएन। तर पनि नेपाली जनताले राज संस्था हिन्दू राष्ट्रको पक्षमा जे अभिमत दिएका थिए त्यो अभिमत दिएको पोको नै नखोलाइकन, तपाईहरुलाई पनि थाहा छ, फास्ट ट्र्याकबाट संविधान बनाउने भनेर यो संविधानको घोषणा भयो। र अझै अर्को कुरा चाहिँ के पनि म तपाईलाई निवेदन गरौँ भने यो संविधानको धारा 274 यसले संविधान संशोधनको व्यवस्था गर्छ र संविधानको संशोधनको व्यवस्था गर्दै त्यहाँ के लेखेको छ भने नेपालको स्वाधीनता, नेपाली जनतामा निहित सम्प्रभुसत्ता, राष्ट्रिय अखण्डता, एकता, सद्भावलाई खलल पुग्ने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेपछि गणतन्त्र संस्थागत कहाँ भयो? गणतन्त्रको विरुद्धमा केही काम कार्यवाही गर्न नपाइने भन्ने कुरा कहाँ भयो? र अर्को कुरा, गणतन्त्र जसरी 47 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा जनमत पनि गरिने छ, संशोधन पनि गरिने छैन, नारा जुलुस अथवा यसको विरुद्धमा जान पाइँदैन भनेको थियो, त्यो त भनेको छैन। यसकारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले 2081 फागुन 7 गते जे देशवासीका नाउँमा सन्देश दिएका छन् त्यो वास्तवमा मुलुकको वाञ्छनीयतालाई त्यसले प्रतिनिधित्व गर्छ। होइन भने सत्ता छैन, सेना छैन, कुनै प्रकारको राजाको आफ्नो पार्टी छैन। राजाले एउटा सम्बोधन गर्ने बित्तिकै किन सडकमा यति मान्छे आए त? यदि र फेरि यो सरकार बनाउनमा नेपाली जनताले त गणतन्त्रवादीलाई मत हाले होला नि 79 मङ्सिर 4 गते, त्यही गणतन्त्रवादीलाई मत हाल्ने जनता आज 81 फागुन 7 गते राजाको जुलुसमा राज संस्था जिन्दाबाद, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन आए? र फेरि अझै अर्को कुरा म तपाईलाई निवेदन गर्ने अनुमति चाहन्छु। अहिले देशमा गणतन्त्र कार्यान्वयन गर्यौँ भनेको अथवा तपाईहरूले 2065-64 जेठ 15 गते मध्यरातमा जे जे कुरा गर्नुभयो होला त्यसले त 18 वर्ष भयो नि। त्यो 18 वर्षदेखि राजा ज्ञानेन्द्रले जहिले पनि फागुन 7 गते देशवासीका नाउँमा सन्देश त दिएका छन्, तर 81 सालको फागुन 7 गते पछि चाहिँ किन यस्तो भयो?
हो, सम्बोधन अलिक फरक किसिमले आयो कि
मैले चाहिँ आदरणीय पत्रकार महोदयहरू समक्ष निवेदन गर्न खोजेको के हो भने त्यही फागुन 7 गते त्यही राजा ज्ञानेन्द्र, त्यही सत्ता, हिजो हामीले गणतन्त्र ल्यायौँ भनेका तिनै सत्ताधारी अहिले सत्तामा, तिनै नेपाली जनता 78 सालमा राजाले सम्बोधन गर्दा चाहिँ ज्ञानेन्द्रको जुलुसमा नजाने, 81मा चाहिँ किन गयो भने?
अस्ति भएर हो कि
किनभने अब यो देशको भ्रष्टाचार, अपराधका श्रृङ्खला, सुन काण्ड, हत्या, हिंसा र करोडौँ करोडौँ डलर, रुपियाँ होइन नि, विदेशी ब्याङ्कमा लगेर जम्मा गरिएको छ भनेर राखिने त्यो आर्थिक कुराहरू र अहिले नेपाली काङ्ग्रेसकै शीर्षस्थ व्यक्तित्व मध्येका मानिसहरू शेखर कोइराला, शशाङ्क कोइरालाहरू त हामी राजै भन्छौँ भनिरहेछन्।
डलर
अनि त्यसै गरेर त्यही पार्टीका एकजना हृदयराम थानी भनेका सायद उहाँ पनि शीर्षस्थ व्यक्तित्वहरू मध्येकै हुनुहुन्छ होला। हिजो त नेपालभित्रै भ्रष्टाचारको डिल हुन्थ्यो, अहिले त सिङ्गापुर र अमेरिकातिर हुन्छ भ्रष्टाचारको डिल पनि।
विदेशमा।
हामीले त एनसेलको काण्डमा त हेऱ्यौँ नि त्यतिखेर पनि।
हो,
अनि अहिले आर्थिक रूपले देश ग्रे लिस्टमा पर्यो।
हजुर
फेरि यो हुन त आम संसारले त लेखेकै छन्, आम संसारले पनि बोलेकै छन्, सायद नेपाली जनता पनि बोल्छन् होला। देश ग्रे लिस्टमा पर्यो। अहिले युएसएआइडी को कार्यक्रम स्थगित गरेको कारणले गर्दा डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने, ठग भने र यहाँको सङ्घीयता धर्मनिरपेक्षताका लागि कति करोडौँ डलर अमेरिकाबाट युएसएआइडी मार्फत यहाँ पैसा आएको रहेछ भन्ने कुरा त अमेरिकाबाट सार्वजनिक भयो नि।
हजुर
भने यो राज्य व्यवस्था नेपाली जनताले ल्याएकै रहेनछ। हिजो राजा वीरेन्द्रको टाइममा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दा अमेरिका समेतले नेपालको शान्ति क्षेत्रको प्रस्ताव मानेको, आज त्यही अमेरिकाले नेपाल फ्रड भन्यो नि, यो भन्दा ठुलो बेइज्जत के हुन्छ देशमा? अहिले फेरि रक्षानमा फालेको कोनी के यस्ता आदि इत्यादि गर्न सकिँदैन, पाल्न सकिँदैन। आजै मात्रै पनि आम सञ्चारमा आयो, आजीवन भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्षलाई आजीवन गाडी, मोटर, भत्ता, सुविधा, तलब कुनै के के दिने भनेपछि राजा पनि आजीवन हुन्छ।
हो
राजा त एउटा हुन्छ, एउटा राजा पाल्न चाहिँ तपाईँ नसक्ने हुनुभयो रे।
हो,
कतिवटा राजा बनाउनु भयो आजबाट हेर्नुहोस् त।
अब यो त बढ्दै जान्छ फेरि।
र बढ्दै जान्छ भन्दा पनि घट्ने। र फेरि अझै अर्को कुरा, अहिले विद्यादेवी भण्डारीजी, नन्दकिशोर पुन लगायतका मान्छेहरूको कुरा गर्ने हो भने उहाँहरू एउटा पार्टी संलग्न सामेल हुन जानुभएको छ। तपाईँ नेपाली जनताले तिरेको कर खाएर यिनीहरूले भने जस्तो राष्ट्रपति त राष्ट्रिय एकताको प्रतीक हुन्छ, देशको राष्ट्रपति हो भन्ने मान्छे तपाईँ एउटा पार्टीमा नेपालको राष्ट्रपति राष्ट्रिय एकता भनेर तपाईँ हामी पार्टीमा नभएका काङ्ग्रेस, एमाले, माओवादी जेसुकै होस् नभएका सारा नेपाली जनताले तिरेको कर खाएर तपाईँ एउटा पार्टीको कार्यकर्ता हुने, नेपाली जनताले पार्टीलाई त्यो तिर्या हो त्यो। हेर्नुहोस् त यहाँ कतिवटा राजा बनाउँदै हुनुहुन्छ। राजा बनाउँदै हुनुहुन्छ भनेर कसैको नभए पनि त हुन्छ नि, तर सबै पार्टीका दलपति भएकाहरू अब सबै आजीवन।
दलका
अनि कहाँ राजा कहाँ हट्यो? त्यसैले राजा ज्ञानेन्द्रले अब अघि मैले निवेदन गर्दै थिएँ, 81 सालमै चाहिँ किन मान्छे यसरी आए? यही गतिविधि, यो भ्रष्टाचार, व्याभिचार, अत्याचार, लुट, हत्या, नेपालीलाई, नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नुहुन्छ, बिक्छन् नेपाली। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। र राजाले पनि के भनेका छन् भने देश दुर्घटनामा गइराखेको छ र सम्पूर्ण नेपाली जनता मिलेर देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि हामी सबैजना सहकार्य गरौँ भन्दा गणतन्त्रवादीलाई किन टाउको दुख्नु पर्यो? तपाईँ त कति राजा बनाउँदै हुनुहुन्छ? अहिले भर्खरै तपाईँले भन्नुभए अनुसार अब यो भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधान न्यायाधीश त थपिएको थपिए हुन्छ।
थप्पे थप्पे हुन्छ।
अनि तपाईँ चाहिँ भूतपूर्व भएर सेवा सुविधा पाउने रे, प्रधान न्यायाधीश भएर, तपाईँ प्रधानमन्त्री भएर पाउने रे, म उप प्रधानमन्त्री भएर किन नपाउने यार? म पनि त देशको हो नि।
हो
तपाईँ सभामुख भएर पाउने अरे, ऊ उपसभामुख भएर नपाउने भने कति राजा कति लुट्दै हुनुहुन्छ देश। यो अवस्थामा राजा राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीक हुन्छ र राजाको टाइममा त कमसेकम यो अराजकता त थिएन नि। यसै कारणले गर्दाखेरि राज संस्था राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र हिन्दू राष्ट्र, संसारका 3 अर्ब हिन्दूहरूको नराणाम च नराधिप भनेर हिन्दूहरूले अथवा भगवान श्रीकृष्णले त गीतामा भन्नुभयो नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भने। अनि तपाईँ हिन्दू धर्मको गीता अब कुम्भ स्नान गर्न के के गर्न गणतन्त्रवादीहरू लाइन लागेर जान्छन् त, होइन?
हो
उज्जैनमा पनि पुष्पकमल दाहालजी माल्यार्पण गर्नुहुन्छ।
हो,
दक्षिण कोरियाकी विधवा हकजहान आई भने माधव नेपाल र खड्ग ओली होली वाइन खान चाहिँ जानुहुन्छ,
ह्याक्जामुन।
उहाँ होली वाइन खान चाहिँ जानुहुन्छ। अनि पशुपतिमा 100 केजी सुनको, करोडौँको सुनको जलहरी चाहिँ चढाउनुहुन्छ, हिन्दू राष्ट्र चाहिँ होइन भने। ए बाबा, यो सधैँ मान्छेले चलाएको देश छ। र फेरि 2/3 बहुमत भएको अहिलेको सरकार, जहाँ प्रधानमन्त्री गयो त्यहाँ प्रधानमन्त्रीको मुर्दाबाद नारा लाग्छ।
हिजो बसन्तपुरमा हेर्नुहोस् त, होली खेल्न आएकाहरू त्यस्तो।
बसन्तपुरमा मात्रै, बसन्तपुर त ल भइहाल्यो, ओपन पब्लिक ठाउँ रहेछ। सेना दिवस सैनिक मञ्चमा शेरबहादुर र पुष्पकमल दुइटै बस्दाखेरि उहाँ पश्चिमको हाम्रो के देउडा के संस्कृति हुन्छ, अनि त्यतिखेर शेरबहादुरलाई पनि खड्ग ओलीजीलाई पनि मुर्दाबाद भनेर ती मान्छेलाई पक्रिया होइन टोडीखेलमा।
हजुर, हो, टुडीखेलमा हो।
भनेपछि कसले चलाएको छ मुलुक? यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र हिजो गणतन्त्रवादीलाई यी दलका मठाधीशहरूलाई मत दिएर होइन अब देश यसरी चल्दैन भनेर सारा नेपाली जनता हिजो गणतन्त्रवादीलाई भोट दिए भने अब राज संस्थाको पक्षमा गए।
हजुर, अब जुन 25 गते पछाडि चाहिँ एउटा नेपाल सरकारले विभिन्न स्थानहरूमा चाहिँ निषेधाज्ञा 7 बजे पछाडिको निषेधाज्ञा जारी गरेको छ। अब यो चाहिँ किन यो जुन उहाँहरूप्रति जनताले गरेको यो जुन एक खालको व्यवहार दुर्व्यवहारहरू छ नि, अब दुर्व्यवहार, अब यो नाराबाजी जति पनि छन् नि, यो देखेर डराएको कि अब राजा आएर चाहिँ राजाले विभिन्न अब राजावादीहरूले कार्यक्रमहरू गर्छन्, अब चाहिँ फेरि अब हामीलाई चाहिँ हट्न बाध्य तुल्याउँछन् भनेर चाहिँ आफ्नो जुन सत्ता चाहिँ सुरक्षित गर्नलाई यिनीहरूले यो कर्फ्यू चाहिँ आदेश जारी गरिरहेछन् त। अब त्यसो भएदेखि
अब फेरि पनि म निवेदन गरौँ, विचारलाई विधानले रोक्दैन, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ।
हजुर
सन् 2001 मा अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेनको अब जे जे त्यो आतङ्ककारी आक्रमण भयो, ग्वान्टानामो बेमा लगेर आतङ्ककारी भनेर थुनेका थिए। त्यो थुनिएका मध्ये एउटा मानिसले के कविता लेखेको सार्वजनिक भएको थियो, मलाई तपाईँले चार दिवारभित्र थुनेर ठुलो काम गरेँ भन्ने ठान्नु भएको होला, तर म त यो चार दिवारभित्र बसेर त संसारमा उडिराखेको छु स्वतन्त्रसँग, किनभने विचारलाई झ्याल ढोकाले बन्द गर्दैन। यसै कारण तपाईँले निषेधाज्ञा लाउनुहोस् कि नलाउनुहोस्, त्यो अस्ति राजा ज्ञानेन्द्रको स्वागत समारोहमा हिँडेका ती मान्छेको विचारलाई त्यो निषेधादेशले के गर्छ र भने?
हजुर
त्यो त हावा गफ नि। तपाईँको विचारलाई कानुनले रोक्ने हो भने अब तपाईँको।
कर्फ्यू लाएर के गर्नु होइन?
र फेरि अर्को कुरा के हो भने संसारमा संवैधानिक परिवर्तन किन हुन्छ? जब संविधानको व्यवस्था एकातिर छ र जनताको चेतनाको स्तर चाहिँ अर्कोतिर छ भने त्यहाँ संविधानको पालना गर्ने र त्यो बदलिँदो चेतनाको स्तरलाई पालना गर्ने शक्तिको बीचमा द्वन्द्व हुन्छ। यसै कारणले गर्दा संसारमा संवैधानिक परिवर्तन हुन्छ। नभए 7 सालमा पनि त विधान थियो, 17 सालमा 19 सालमा पनि संविधान थियो, 47 सालमा पनि थियो।
हो
किन संविधान परिवर्तन हुन्छ? किनभने the constitution is the changing mode of society. जनताको चेतनाको स्तरलाई तपाईले सम्बोधन गर्न सक्नु भएन भने अनि आन्दोलन हुन्छ, अनि क्रान्ति हुन्छ। अनि तपाई यो भ्रष्ट गिरिबन्धु टी स्टेट लगायतका अथवा कम्बोडियाको सुनकाण्ड, अमेरिकामा भ्रष्टाचारका गतिविधि हुन्छन्, नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने, राजा महेन्द्रलाई 28 सालमा बम हान्ने त हामी नेपाली काङ्ग्रेस हो भन्ने, यो सारा कुरा तपाईँहरू जे गर्नुभएको छ, अब जनताको चेतनाको स्तर बदलियो, फर्क्यो। अहिले नेपाली काङ्ग्रेसको आदर्श पुरुषहरू कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, त्यो पार्टीको केन्द्रीय कार्यालयमा उहाँहरूका आदर्श पुरुषको तस्बिर त राखेका छ। अनि बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए? अनि ती आदर्श पुरुषहरूले त्यो नेपाली काङ्ग्रेसलाई सरापेका होलान् कि आशीर्वाद दिएका होलान् भन्नुहोस् त? यिनै केपी शर्मा ओली, त्यही नेकपा एमालेका मनमोहन अधिकारी यही राजासँग शपथ ग्रहण गरेका होइनन् भने। अनि त्यही पशुपतिको दर्शन गर्न हिजो पनि तपाईँ होली खेल्न जति मान्छे गयो होला, त्यहाँ पनि प्रधानमन्त्रीको विरुद्धमा जे नारा लाग्यो होला। अनि त्यो होलीका पर्व भने त हाम्रो हिन्दूको पर्व नि, अनि किन गएको त त्यहाँ त्यो धर्मनिरपेक्ष वाला मान्छे?
हो
त्यो त हाम्रो संस्कार हो नि।
जस्तो दसैँको बेलामा, इन्द्र जात्राको बेलामा कुमारीको पूजा गर्ने जे चलन छ हाम्रो नौरथा, अनि त्यहाँनिर राष्ट्रपतिजीहरू बसन्तपुर कुमारीको दर्शन गर्न किन जाने? त्यो गणतन्त्र धर्मनिरपेक्षतावादीहरू त्यो कुमारी देवीले तिनीहरूलाई आशीर्वाद दिन्छन् होला कि श्राप दिन्छन् होला? त्यसैले श्रापको घैँचो भरियो के, अनि मान्छे राजा ज्ञानेन्द्रको जुलुसमा गए, अपराधको भाँडा भरियो। र अझै पनि ज्ञानेन्द्र चाहिँ काम लाग्दैन रे। अब आजीवन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्षलाई आजीवन राष्ट्रकोष लुट्न पाइने, नेपाली जनताको लागि काम गर्नु नपर्ने। अनि यिनीहरू पदावधि सिद्धिने बित्तिकै पार्टी भर्ना हुन जाने, कोही एमाले हुने, कोही माओवादी हुने, अब रामचन्द्र पौडेल आयो भने काङ्ग्रेस हुने होला। त्यस्तो राज्य व्यवस्था किन चाहियो? यसैले नेपाली जनताले होइन, यो देशको निर्माण पनि राजाको नेतृत्वमा हाम्रा पुर्खाले गरेका हुन् र यो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, प्रजातन्त्र जे जे भन्नुहोस् त्यो राजा बिना रहने होइन। फेरि अर्को कुरा अघि पनि मैले भने, राजा त्रिभुवनको नेतृत्वमा नेपाली काङ्ग्रेस लगायतले प्रजातन्त्र ल्यायौँ भने होइन। अहिले तपाईँले 77औं प्रजातन्त्र दिवस मनाउनु भयो, अनि गणतन्त्र आएको कति वर्ष भयो? संविधान आएको हिसाबले 9 वर्ष भयो होला, होइन?
हो हो
2064 जेठ 15 गते मध्यरातमा हामीले त गणतन्त्र कार्यान्वयन गर्नुभयो भने 18 वर्ष भयो होला।
हो
भने तपाईँको गणतन्त्र आएर प्रजातन्त्र दिवस मनाउँदा त तपाईँले 18औं अथवा 9औं प्रजातन्त्र दिवस मनाउनु नि, किन 77औं मनाएको त? राजा त्रिभुवन भएर आएको न हो।
हो
त्यसैले राजा नराखिकन, त्रिभुवन नराखिकन तपाईँ 77औं 78औं प्रजातन्त्र दिवस हुन्छ? खोइ ढङ्ग। अनि सेना सलाम गर्छ, सलाम थालेर हालेर हिँड्नुहुन्छ। त्यो राष्ट्रिय झन्डा छ नि हाम्रो, त्यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य किन भएको?
हजुर
कसले राखे? कसको बुद्धि होला त्यो? गीतामा श्रीकृष्णले के भन्नुभयो भने, मेरा यी दुईटा आँखा जे छन् शशि सूर्य नेत्रम भन्नुभयो। मेरो एउटा आँखा चन्द्रमा हो, एउटा आँखा सूर्य हो भन्नु। ठ्याक्कै तपाईँ हाम्रो राष्ट्रिय झन्डा हेर्नुहोस् त, शशि सूर्य नेत्रम। अनि फेरि शशि सूर्य, चन्द्रमा चाहिँ माथि, सूर्य चाहिँ तल। किन सूर्य माथि राख्नु नि? होइन, किनभने चन्द्रमाको शीतलताले त्यो सूर्यको तापले संसार जे उज्यालो भएको छ त्यसलाई शीतल बनाएर लाग्छ। र हामीले भन्यौँ, हाम्रो मान्यताले भन्यो, वसुधैव कुटुम्बकम, संसारै मेरो परिवार हो, घर हो। किनभने शशि सूर्य नेत्रम, हामी त संसार हेर्छौँ नि, त्यो हाम्रो राष्ट्रिय झन्डा त्यो बनायो
हजुर। अब केही समय अगाडि राजाको कुरा गरिरहँदाखेरि राजा त अब झापा गएका छन् प्लेन चढेर आउँछन्, पोखरा गएका छन् प्लेन चढेर आउँछन् भनेर व्याख्या गर्नेहरू अहिले यतिखेर चाहिँ के भन्न थालेका छन् भने वैधानिकताको कुरा गर्छन् क्या। राजा कसरी आउँछन्? राजा आउने वैधानिकता त हुन्छ नि एउटा, संविधानले त राजा चिन्दैन, कसरी आउँछन् भनेर भन्न थालिएको छ क्या।
होइन। बौलाउने स्वतन्त्रता सबैलाई हुन्छ, खुसी अरे कोही के गर्नुहुन्छ भने। त्यसैले अघि सुरुमा मैले भने, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। तपाईहरूले ल्याउनु भएको यो गणतन्त्र नक्कली हो भन्ने कुरा राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दै 2063 जेठ 4 वैशाख 11 गतेको शाही घोषणाद्वारा र 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा तपाईँले के लेख्नु भएको छ पढ्नुहोस्। त्यसको दफा 5, त्यसको प्रस्तावना, जनआन्दोलनको बलमा राजाको सम्बोधनमा पुनर्स्थापित भएको प्रतिनिधि सभा सार्वभौम सम्पन्न छ भनेर लेख्नु भएको छ। त राजाको सम्बोधन भएर मात्रै त्यो संसद सम्प्रभु सम्पन्न भएको रहेछ। त्यो राजै हटाएर गरेपछि त्यो संसद के भयो भने
हजुर
छ त्यसको मूल्य? त्यति मात्रै होइन, त्यसको दफा 5, यदि जनआन्दोलनको म्यान्डेट राजा हटाउने थियो भने त्यसको दफा 5 ले के लेखा छ?
अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, राजपरिवारको खर्च सम्बन्धी व्यवस्था संसदले गर्छ, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 5 मा तपाईले यो कुरा लेख्नु भएको छ भने गणतन्त्र ल्याउनु पर्छ भनेर कहाँ लेखेको छ भने कहिले लेख्यो थाहा छ? 2063 माघ 1 गते उहाँहरूले अन्तरिम संविधान लागू गर्नुभयो। त्यो अन्तरिम संविधानको पाँचौं संशोधन 2065 9/23 गते गरेपछि 2065 9/23 मा मात्रै त्यसको प्रस्तावनामा लेख्नुभयो राजनीतिक सहमतिका आधारमा के अरे राजतन्त्र हामीले अन्त्य गर्यौं, गणतन्त्र सङ्घीयता भनेर लेख्नुभयो।
सहमतिका साथ होइन?
राजनीतिक सहमति भन्नुभयो। फेरि पनि म निवेदन गर्दैछु एउटा कानुन व्यवसायीको हैसियतले, अब हुन त म राज संस्थावादी अब तपाईँहरूले भन्नुभयो अनुसार विश्लेषकको हिसाबले राजनीतिक सहमतिका आधारमा प्रतिनिधि सभा राजनीतिक सहमतिका आधारमा राजा र आन्दोलनकारी शक्तिले बनाए, अनि 2065 सालको पाँचौं संशोधनले अन्तरिम संविधानले राजतन्त्रको अन्त्य गरे भन्दा चाहिँ कसको राजनीतिक सहमति? राजा चाहियो कि चाहिएन?
हजुर,
छ त्यो वैधानिकै छैन, तपाईँको गणतन्त्रै वैधानिक छैन भने।
ए गणतन्त्रै वैधानिक छैन होइन त?
किनभने अब फेरि अहिले संविधानमा लेखा छैन भन्नुहुन्छ। म त्यतिखेर पनि राप्रपा नेपालको प्रवक्ता हुँ। त्यतिखेर प्रतिनिधि संविधान सभामा राप्रपा नेपालका 4 जना सदस्य थिए। अनि गणतन्त्र कार्यान्वयन गर्ने गणतन्त्र कोनि के भन्दाखेरि हुन्छ भनेर हात उठाउनुहोस् भन्दाखेरि हुँदैन भनेर हाम्रो पार्टीको राप्रपा नेपालको 4 जना मान्छेले हुँदैन भनेर भन्नुभयो। त्यतिखेरको खतरा मोलेर भने यो संविधान सर्वसम्मत संविधान हो।
त्यो त होइन।
यो संविधानमा तपाईँले देशको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्छु भनेर तपाईँको घोषणापत्रमा लेखा छ, सङ्घीयता लेखा छ, गणतन्त्र लेखा छ। कहिले लेख्नुभयो? 2065 मलाई लाग्छ 9 पुस 23 गते। अनि त्यो 2065 सालमा देशमा आन्दोलन भयो, क्रान्ति भयो, जुलुस भयो, नारा भयो, कसले भनेर लेख्यो? राजनीतिक सहमति। राजनीतिक सहमति त राजनीतिक राज संस्थावादी शक्तिसँगको सहमति छ। वाहियात कुरा गर्छ, संविधानमा कुरा छ, संविधान यही संविधानमा पनि मलाई लाग्छ संविधानको धारा 279 निर्वाचन आयोगको व्यवस्था गर्दै गर्दा एउटै मात्रै राजनीतिक विचार भएका आदि इत्यादि पार्टी साथीहरूले मात्रै निर्वाचनमा भाग लिन पाउने गरी बनाएको ऐन कानुन यो संविधान बमोजिम अवैध हुन्छ र त्यो कसैलाई पनि विचारमा प्रतिबन्ध लगाउन पाइँदैन भनेपछि अहिले राज संस्थावादी शक्तिहरू एकजुट भएर राजा राष्ट्रिय एकताको प्रतिको जिन्दाबाद भन्यो भने निर्वाचन आयोगले प्रतिबन्ध लाउन सक्छ? तिमीले बनाएको संविधान तिमी प्रतिबन्ध लाउन सक्छौ? यस कारणले गर्दा तिमी गणतन्त्रवादी हुँ भनेर कहाँ कहाँबाट लिएर आएका थियौ कोनि, अब यो इन्डियाका कुन कुन खुफिया एजेन्सी त अहिले जे जे सार्वजनिक भइराखेका छन् तिमीहरूलाई थाहा होला, तर नेपाली जनताले राज संस्था जिन्दाबाद भन्नलाई भन्यो भने अनि तिमीले निषेधादेश लाएर त्यो विचार बन्द हुन्छ। यसै कारणले गर्दाखेरि यो अहिले जे राज संस्थाको पक्षमा नेपाली जनताको, मलाई त लाग्छ नेपाली जनताको चेतनाको स्तर परिवर्तन भयो। अब तिमी गणतन्त्रवादीहरूलाई नेपाली जनताले मतदान गर्ने र यो गणतन्त्र मुलुकको लागि कामयाब हुन्छ भन्ने कुरा कमसेकम मलाई चाहिँ पत्यार लाग्न छोड्यो। अब
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
Audio Jungle.
समाजकाे आवाज.com।